र यो टेकनामको विषयमा जानुभन्दा अगाडि म सुरुमा यस अलि मेरो सानो बच्चा हुँदाखेरिको प्रसङ्गमा जान्छु, त्यसले चाहिँ अलिकति सजिलो बनाउला। यो पुस माघको महिनामा चाहिँ यो हाम्रोतिर एकदमै चिसो हुने, यो हाम्रो लेकमा चाहिँ लेकको नाम चाहिँ छड्के धुरी छ, त्यसको जस्ट अपोजिट चाहिँ जिल्ला धुरी, त्यहाँ चाहिँ रिपिटर टावर छ अहिले पनि र नेपाली सेना बस्छ, र अर्को अपोजिटमा चाहिँ रागमा धुरी छ। अनि जहिले यो रागमा धुरीबाट चाहिँ ऊ घाम अस्ताउने। अनि जिल्ला धुरीको अलि साइडमा चाहिँ तिनबहिनी लेक पर्छ, जो चाहिँ रुकुमकोट र चुनबाङको शिर हो। यो लेकै लेकको बिचको एउटा सानो छड्के धुरीको काखमा चाहिँ मेरो गाउँ छ जैपा। यो रुकुमको रोल्पाको एकदमै सुदूर गाउँ हो। अनि यो जाडो भएपछि कस्तो हुने भनेपछि चाहिँ घामको एकदम माया लाग्ने। यसो भन्छ नि, वयसमा चाम प्यारो पुसमा घाम प्यारो भन्छ नि, सायद यसैले होला हामी सानोमा चाहिँ एउटा गीत गाउँथ्यौँ कि। त्यो गीत चाहिँ कस्तो भने त्यो घाम लागिरहेको बेलामा, न्यानो भइरहेको बेलामा चाहिँ बादल आएर छोप्ने। अनि हामीले चाहिँ यो घाम नाना यता आऊ बादल भेना उता जाऊ, घाम नाना यता आऊ बादल भेना उता जाऊ भन्ने गीत गाइराख्थ्यौँ कि। अनि त्यो बादल चाहिँ कालो न कालो हुन्थ्यो, त्यो कालो बादलले चाहिँ जहिले घाम छेक्ने। अनि मेरो दिमागमा कस्तो लागिरहेको थियो भने यो बादल चाहिँ कालो हुन्छ, यसले चाहिँ घाम छेक्छ, र हाम्रो जुन घाम दिदी हो त्यो घाम दिदीलाई जहिले छेक्न आउने यो बादल भिनाजुलाई ठोक्न पाए हुन्थ्यो भन्ने चाहिँ रिस उठिरहेको थियो सानो छँदाखेरि। समय बित्दै गयो, बहुदल आयो। बहुदल सँगसँगै हाम्रो गाउँतिर चाहिँ मुद्दा खेती सुरु भयो। आक्कल झुक्कल नेताहरू पनि आउन थाले। एक दिन चाहिँ हाम्रो घरमा कोही मान्छे आए, ती बैकलमा बसे। बैकल भनेको माथिल्लो तल है, तल भान्सा माथिल्लो उसमा। त्यसपछि खानासाना पाक्यो। खाना पाकेपछि जहिले के भन्नुभयो भने गर्नुभयो, उहाँले एकदमै इसारा गरेर बोल्नुभयो, केही भन्नु भएन। त्यो एकदमै गोप्य मान्छे रहेछ भन्ने थाहा भयो कि पछि थाहा भयो। त्यसपछि चाहिँ खाना पस्किनु भयो, थालमा चाहिँ खाना लगाएर म बैकलमा गएँ। अनि बैकलमा गएपछि चाहिँ एकजना मान्छे बसिरहेका थिए, वरपर अरू साथीहरू पनि थिए। ती मान्छे गोरा थिए। तपाईँहरूको मूलधारे सौन्दर्यशास्त्रले चाहिँ ह्यान्डसम भन्ने मान्छे त होइन, तर मेरो आँखामा चाहिँ उनी एकदमै ह्यान्डसम थिए। किनकि त्यो मेरो गाउँमा चाहिँ यो मूलधारको जुन एस्थेटिक्स छ, सौन्दर्यशास्त्र छ, त्यसले चाहिँ छोएको थिएन। अनि मलाई ती मान्छे चाहिँ एकदमै ह्यान्डसम लाग्यो है, गोरा गोरा यो, किनभने हामीसँग चाहिँ ब्ल्याक कालोको नेगेटिभ ऊ छ नि त, गोरो मान्छेलाई राम्रो भन्ने यस्तो चाहिँ पऱ्यो बच्चामा। अनि पछि थाहा भयो, खानासाना खाएँ। अनि त्यसपछि चाहिँ फेरि इसाराले भन्नुभयो जहिले चाहिँ ए लिएर आइज, थाल लिएर आएँ। ती लगेका गोरा मान्छे चाहिँ बादल रहेछन् के, कमरेड बादल। अनि पछि धेरै पछि मलाई थाहा भयो, गाउँमा मुद्दा पर्दै गएपछि चाहिँ गाउँका मान्छेहरू पनि एक दिन चाहिँ पाछाबाङका एकजना नन्ने भेना आए। ती चाहिँ अब हामी त भिनाजुलाई भेना भन्छौँ है, तिनको चाहिँ नन्दबहादुर बुढा मगर थियो। अनि ए भेना आए भनेको त के भन्नुभयो भने है होइन, उहाँ कमरेड बेहोसी हो भन्नुभयो कि। अनि यो नन्ने भेना चाहिँ बेहोसी भइसक्नु भएछ। त्यसपछि अर्को आउनुभयो है, त्यसपछि त्यो पाबाङका एकजना थिए हर्कबहादुर रोका मगर, तिनी चाहिँ कमरेड आकर्षण भएछन् कि। अनि एकजना ओयल झाँक्री थिए है, तिनलाई चाहिँ ओका झाँक्री, तिनलाई हामी झाँक्री काकु भन्थ्यौँ, तिनको नाम खर्कबहादुर बुढा मगर, ए रोका खर्कबहादुर पुन थियो। उनी चाहिँ कमरेड लखन्ते भएका रहेछन्। अनि त्यसपछि चाहिँ अर्का थिए भनभनेका नन्दकिशोर मास्टर, तिनी भएछन् कमरेड लिफङ। यसरी हुँदै गइसकेपछि मलाई के लाग्यो भने ओहो, मान्छे त बादल पनि मान्छेको नाउँ रहेछ, त्यो कालो न कालो घाम छेक्ने मात्रै बादल भनेको त यो फेरिँदै गयो है यो चाहिँ। अब यो यसो यहाँ देखाउने चिज भए यहाँ देखाउनुहुन्थ्यो है, यहाँ मैले चाहिँ फोटोहरू बनाएको थिएँ। अनि यो बादल भनेको, बेहोसी भनेको, लखन्ते भनेको, लिफङ भनेको चाहिँ के रहेछ भने यो टेकनाम रहेछ के। अनि यो टेकनाम भने के हो भन्ने कुरा चाहिँ धेरै पछि थाहा भयो। यसलाई चाहिँ टेक्निकल नेमको चाहिँ छोटकरीमा टेकनाम भएको रहेछ। अनि यसलाई चाहिँ पार्टी नाम पनि भन्दो रहेछ, उपनाम पनि भन्दो रहेछ, साङ्केतिक नाम पनि भन्दो रहेछ। अनि यसको बारेमा अलिअलि बुझ्दै बुझ्दै गइसकेपछि चाहिँ के थाहा भयो भने किन यो नाम राखेको रहेछ भन्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू चाहिँ मैले पाएँ। किन बादल भएको, किन बेहोसी भएको, किन लिफङ भएको भन्दाखेरि चाहिँ एउटा त पहिलो कुरो त के रहेछ भने यो चाहिँ त्यो बेलाको जुन माओवादी हो त्यो माओवादीले चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट मुभमेन्टको जुन बाटो छ, जुन काम गरिरहेको थियो त्यसलाई चाहिँ फलो गरेको रहेछ। यो भने के भने अन्तर्राष्ट्रिय चलनै रहेछ कि यस्तो नाम राख्ने चाहिँ। अनि जस्तो होचिमिनलाई काका भनेको, लेना नदीबाट लेनिन राखेको, यस्ता यस्ता, अनि गोन्जालोको अबिमाइल गुजमान रेनसोको नाम चाहिँ गोन्जालो भएको, यस्तो यस्तो रहेछ, सायद इन्डियामा पनि थियो होला है। अनि त्यसपछि अर्को चाहिँ सेक्रेसी मेन्टेन गर्नलाई रहेछ। मेरो जेले चाहिँ किन नाम नभनेर ठाउँ नभनेर किन मुखले चुच्चले मात्रै यस्तो यस्तो गराउनु भएको रहेछ भन्दाखेरि त गोप्य राखेको रहेछ कि, किनभने उनीहरू चाहिँ सानो शक्तिले चाहिँ ठुलो शक्तिमाथि चाहिँ आक्रमण गर्ने भएपछि बच्नु पर्यो, आफू र पार्टी अर्गनाइजेसन बच्नलाई चाहिँ यो चाहिँ सेक्रेसी मेन्टेन गर्नलाई पो यो टेकनाम राखेको रहेछ भन्ने थाहा भयो। अनि अर्को गजबको कुरो चाहिँ के रहेछ भन्नुहुन्छ भने त्यो बादल भएको लखन्दे भएको चाहिँ नयाँ जुनी जिएको रहेछ कि। अनि जस्तो अब अहिले जुनीमा जे छु त्यसलाई चाहिँ यदि पुनर्जन्ममाथि विश्वास गर्ने हो भने नयाँ जुनी जिएको रहेछ। किनभने पहिले चाहिँ नन्ने भेना थिए, नन्दबहादुर बुढा मगर थिए, पछि चाहिँ कमरेड बेहोसी भएपछि चाहिँ नयाँ जीवन सुरु भयो, नयाँ चोला सुरु भयो। अनि यसले चाहिँ खास गरिकन वार लडाइँको, परिवर्तनको, समानताको यस्तो कुरा पनि एक्सप्रेस गर्नलाई रहेछ। अनि रमाइलो त के रहेछ भने यो चाहिँ यसको उसमा चाहिँ मिडल नेम र सरनेम थिएन, जात पनि नभएको, बिचको नाम पनि नभएपछि त अगाडिको नाम मात्रै टक्क आउने भयो। टक्क आउँदाखेरि चाहिँ यो के जातको, कुन क्लासको भन्ने पनि भएन। त्यसकारण यो यसो हेर्दाखेरि चाहिँ क्लास र कास्टको चाहिँ नजनाउने गरिकन जसले चाहिँ सरनेम र मिडल नेमले जनाउँथे नि त्यो चाहिँ नभएको रहेछ। अब यो यति भनिसकेपछि यसको अलिकति अब्स्ट्र्याक्ट जस्तो सुनाउँछु, त्यसपछि चाहिँ उसमा जान्छु। अब यो धेरै कुरा त के भन्नु र, तपाईँहरू सबै जानेकार हुनुहुन्छ होइन। माओवादी अब भूमिगत भइसकेपछि र भूमिगत नहुँदै पनि मसाल एकता केन्द्र हुँदै या मालेकालीन पार्टीहरूले पनि त्यस्ता भूमिगत नामहरू राखे, जस्तो मदन भण्डारीको नाम चाहिँ बर्बरिक थियो होइन, यस्तै यस्तै नामहरू थिए। अनि यो चाहिँ माओवादीले चाहिँ खास गरिकन यो टेकनाम चाहिँ माओवादी मुभमेन्ट सुरु भइसकेपछि एकदमै चल्तीमा रह्यो, एकदम कमन भयो टेकनाम भने, ए फलानु मान्छेको टेकनाम यस्तो यस्तो, रियल नाम चाहिँ थाहै नै भएन। अनि यो 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म चाहिँ नेपालमा चाहिँ 10 वर्ष 9 महिना झन्डै झन्डै यो चाहिँ युद्ध चल्यो। र त्यो अवधिभरमा चाहिँ माओवादीले चाहिँ माओवादीका नेता या कार्यकर्ता या जनमुक्ति सेनामा लागेका मान्छेहरूले चाहिँ यो टेकनाम प्रयोग गरे। अनि यो टेकनामले चाहिँ त्यो मान्छेको नेचर कस्तो खालको आनीबानी छ त्यो, अनि त्यो मान्छेको क्लास कास्ट पनि बोकेर आउँदो रहेछ। भन्न त भनियो मिडल नेम छैन, भन्न त भनियो सरनेम छैन, तर यसको चाहिँ रिफ्लेक्ट गर्दो रहेछ। अनि यसले चाहिँ माओवादी मुभमेन्टको चाहिँ लिगेसी पनि बोकेर आउँदो रहेछ। अनि यो प्रेजेन्टेसनमा चाहिँ खास गरिकन मैले चाहिँ योले चाहिँ यो टेकनाम माओवादीले किन प्रयोग गर्यो होला, के प्रयोग गर्यो होला, कसरी प्रयोग गर्यो होला र किन प्रयोग गर्यो होला, र यसले चाहिँ कसरी कास्ट र क्लासलाई रिफ्लेक्ट गर्छ र माओवादी मुभमेन्टले चाहिँ कसरी नेमिङ कल्चरमा चाहिँ चेन्ज ल्यायो भन्ने चाहिँ विषयमा केन्द्रित रहनेछु। यो मेरो सानो अब्स्ट्र्याक्ट जस्तो भयो। अब अलिकति यो माओवादी मुभमेन्ट भन्ने बित्तिकै एउटा कुरा चाहिँ नछोइ नहुने चिज छ। त्यो के हो भने नेपालको जुन सोसाइटीको स्ट्रक्चर हो नि, जुन स्ट्रक्चरसँग चाहिँ माओवादीले चाहिँ मेन मोटोको रूपमा चाहिँ त्यो चिजलाई लिएर आएको थियो। त्यो भनेको के हो भने नेपालको जुन समाजको बनावट छ, बनोट छ, यो चाहिँ हिन्दू कास्ट बेस स्ट्रक्चर छ। अनि यो हुने बित्तिकै के छ त भन्दाखेरि यसमा चाहिँ हाइरार्कीहरू छ, जस्तो टचेबल र अनटचेबल छ, हाई कास्ट लोवर कास्ट छ, हैन। र यही चिजबाट जन्मेको जुन क्लासले जुन कास्ट के अरे कास्टले जुन क्लास बनायो, त्यो क्लासलाई चाहिँ निमित्त पार्न भनिकन वर्गविहीन समाज बनाउने भनिकन चाहिँ माओवादीले चाहिँ त्यो वर्गविहीन समाजको अब जस्तो त्यो उसले भनेको छ न्यू नेपाल, नयाँ नेपाल बनाउने भनेर चाहिँ यो माओवादी मुभमेन्ट चाहिँ सुरु भएको देखिन्छ। त्यसैले मैले यो स्ट्रक्चरको कुरा चाहिँ यहाँनिर जोडेको। मैले चाहिँ यसमा दुई तिनवटा कुराहरू चाहिँ लिएको छु। यसमा खास गरिकन मैले रुकुम र रोल्पाका लोकल लिडर र कार्यकर्ताको नाममाथि चाहिँ मैले खोज्ने प्रयास गरेँ। अनि अघि नै मैले भने लोकल मान्छेहरूको नेमिङमा कसरी चेन्ज ल्यायो भन्ने कुरा चाहिँ थबाङ, जो चाहिँ माओवादीको मक्का भनिन्छ, त्यो खालको थबाङको कमन मान्छेको नाम चाहिँ कसरी चेन्ज भयो भन्ने कुरा छ। अनि अर्को चाहिँ यो माओवादी मुभमेन्ट सकिँदाखेरिको जुन 35 सदस्यीय केन्द्रीय समिति थियो, त्यो केन्द्रीय समितिका मान्छेहरूको नाम र टेकनामको बारेमा मैले चाहिँ हेर्ने कोसिस गरेको हुँ। यो चाहिँ अब यो यस्तो खालको बेहोसी, लिफङ, एनान, अथक, महेश्वर जङ्ग अतरासको नाम चाहिँ अथक, यस्तो नाम चाहिँ कसले दियो होला त? को थिए पण्डित, को थिए जैसी? अर्को चाहिँ जेनी, मार्क्सकी पत्नी जेनीको चाहिँ धेरै चाहिँ त्यो नेपालीको नाम जस्तो पनि भएर होला धेरै नामहरू चाहिँ यस्तो चाहिँ देखिन्थ्यो। तर इन्ट्रेस्टिङ कुरा के भने जो माओवादीले टाउको राखेको छ नि नेताहरूको, मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन, माओ, ती नेताहरूको नाम चाहिँ टेकनामको रूपमा चाहिँ राखेको पाइँदैन। तर उनीहरूले चाहिँ कतिपय समर्थक, कतिपय नेता, उनीहरूले चाहिँ आफ्ना छोराछोरीको नाम चाहिँ राखेको देखिन्छ। जस्तो लेनिन बन्जाडे यहीँ हुनुहुन्छ होइन, उहाँका बुवा चाहिँ मोहन विक्रम सिंहको पातलो मसालको चाहिँ समर्थक स्थानीय नेतै हुनुहुन्थ्यो, छोरोलाई चाहिँ लेनिन बनाउनु भयो उहाँले चाहिँ, यस्तो चाहिँ देखिन्छ। तर अब उहाँहरूले चाहिँ टेकनामको रूपमा चाहिँ राखेको देखिँदैन। त्यस्तै अर्को नाम पनि छ चावेनलाई। यो पहिले त एकजना नेतै हुनुहुन्थ्यो विद्यार्थी नेता चावेनलाई श्रेष्ठ होइन, यस्तो नाम चाहिँ राखेको देखिन्छ। र इन्ट्रेस्टिङ थिङ चाहिँ यो भक्तपुरमा एकजना त्यो बेलाका चौथो महाधिवेशनका समर्थक स्थानीय नेता, उहाँले चाहिँ एउटा छोराको नाम चाहिँ मोहन विक्रम, एउटा छोराको नाम चाहिँ निर्मल राखिदिनु भएको रहेछ। किनभने त्यस बेलामा माओ र चाओ भनेर त्यो निर्मल लामा र मोहन विक्रमलाई चिन्ने गरिन्थ्यो नि, सायद यसको प्रभाव होला। अनि अर्को चाहिँ यो कम्युनिस्ट मुभमेन्टसँग डाइरेक्ट जोडिएका ठाउँहरू छन् नि, ती ठाउँहरूको नामहरू छ। जस्तो अब हाम्रोतिर पश्चिमतिर हेर्नुभयो भने चाहिँ सिस्ने, जलजला, अब एनान होइन। अब जस्तो एनान चाहिँ कुलप्रसाद केसी हुनुहुन्छ, अहिले चाहिँ सोनाम लेख्नुहुन्छ, लुम्बिनी प्रदेशको मुख्यमन्त्री, उहाँको नाम चाहिँ पहिले एनान थियो। अनि अर्को छ नामहरूको स्रोतमा चाहिँ यो हिमाल नदीहरू, जस्तो धेरै नामहरू चाहिँ प्रायःको नामहरू, कतिपय कमरेडका नामहरू चाहिँ सगरमाथा, भेरी, रापती, जुगल यस्ता पनि देखिन्थ्यो, कुमाक यस्तो पनि देखिन्थ्यो। अनि कति नामहरू चाहिँ व्यक्तिको जुन नेचर हो त्यो नेचरका आधारमा चाहिँ कमान्डर या पार्टीका नेताले दिएका नामहरू छ। जस्तो अस्ति हामी राजकुमार कुँवरजीसित गफ गर्दै थियौँ, जुम्लामा एकजना कमरेडको नाम चाहिँ मायालु सार्कीको नाम चाहिँ सुस्ती रहेछ। उहाँको नाम चाहिँ कसरी सुस्ती भएको अरे भने हिँड्दाखेरि चाहिँ अलिक बिस्तारै हिँड्ने, सुस्त सुस्त भएको हुनाले कमरेडको नाम चाहिँ सुस्ती राखौँ भनेपछि सुस्ती भयो अरे। अनि अर्को चाहिँ हाँसे भन्ने, यो हेमन्त प्रकाश ओली सुदर्शनको नाम चाहिँ पहिले यो एकदम हाँसिराख्ने भावना कमरेडहरूले होइन कमरेडको नाम चाहिँ टेकनाम हाँसे राखौँ न भन्दाखेरि चाहिँ त्यो पहिले चाहिँ हाँसे थियो भन्ने पनि सुनाउनुहुन्छ। अनि अर्को चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ यो जाजरकोटका हुनुहुन्छ वीरबहादुर खड्का, उहाँको नाम चाहिँ कमरेड बिजुली हो। यो कालीबहादुर मल्ल प्रचण्ड जस्तै अनुहार भएको एकजना कमरेड हुनुहुन्छ। उहाँले चाहिँ त्यो उहाँको त्यो हिराको स्पिड चाहिँ एकदमै बढी भएको हुनाले त्यो नामै बिजुली राखिदिनु, कमरेड बिजुली हो। त्यस्तै हिराको स्पिडकै आधारमा चाहिँ महेश्वरजङ गहतराजको नाम पनि अथक भएको उहाँले चाहिँ सुनाउनु भएको छ। उहाँको व्याख्या चाहिँ अलिक पछि आउँछ। अब के भयो भन्नुहुन्छ भने यो माओवादी मुभमेन्टमा चाहिँ लाग्ने धेरै कार्यकर्ता नेताहरू चाहिँ टिनेजमा लागेको छ, किनभने अलि पाको मान्छेहरूले चाहिँ लिड गर्ने माथिल्लो तह मात्रै छ। अरू लागेको ठुलो टिम चाहिँ 18-19 वर्ष बिलो भन्नाले 20को रेन्जमा छ। त्यसकारण समाजमा चाहिँ उसले आफ्नो कुनै खालको नाम बनाइसकेका थिएनन् कि। त्यसकारण जति पनि माओवादी मुभमेन्टमा लागेका जनमुक्ति सेना या कार्यकर्ताले चाहिँ त्यही टेकनामबाटै स्थापित भए, चाहे कमान्डर भए, चाहे जनसरकार प्रमुख, चाहे जे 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 हो। त्यसकारण उनीहरूले चाहिँ उनीहरूको त्यो वास्तविक नाम के थियो भन्ने चाहिँ एकदमै अननोन रह्यो। तर यसका केही अपवाद छ, जस्तो जुन ओपन फ्रन्ट भन्थ्यो सिस्टर विङ्सहरू भातृ सङ्गठनका काम गर्नेहरू चाहिँ जहिले उनीहरू चाहिँ वास्तविक नामबाटै स्थापित रहे। जस्तो शालिग्राम जमकटेल, उनको नाम गम्भीर हो तर गम्भीर भनेर कसैले चिन्दैन नि, शालिग्राम जमकटेल भनेर चिन्यो। लेखनाथ नेउपाने, रेखा शर्मा, कृष्णध्वज खड्का, गणेशमान पुन। गणेशमान पुनको रश्मि हो भन्ने चाहिँ धेरैले चिन्दैनन्, किन गणेशमान नै चिन्छ। जयपुरी घरतीको चाहिँ नमुना भन्ने धेरैले चिन्दैनन्, किनभने यो जुन सिस्टर विङ्सहरू छ भातृ सङ्गठन, त्यसमा काम गर्नेहरू मात्रै रियल नामले चाहिँ स्थापित भए। बाँकी माओवादी नेता, कार्यकर्ता, कमान्डर सबै चाहिँ टेकनामबाट स्थापित भए। अब केही एक दुईवटा चाहिँ केही प्रसङ्गहरू छ। तपाईँहरूले यो प्रकाश ज्वाला नाम त सुन्नुभएको छ होइन? यो प्रकाश ज्वाला माओवादी त होइनन्, उनी चाहिँ मालेकालीन त्यो मुभमेन्टबाट आउनुभयो। उहाँको नाम चाहिँ प्रकाश ज्वाला बुढाथोकी हो, तर उहाँको चाहिँ सरनेम पनि छैन कि जस्तो लाग्छ, किनभने कहीँ पनि लेखेको देखिन्न संसदमा अरू ठाउँमा पनि। यो माओवादी मुभमेन्टपछि पनि केही नामहरू चाहिँ टेक नामबाट चाहिँ रियल नेममा चाहिँ कन्भर्ट भए। जस्तो अहिले बागमती प्रदेशको सांसद हुनुहुन्छ सरल सहयात्री पौडेल, उहाँको नाम चाहिँ सूर्यप्रसाद पौडेल के थियो, तर उहाँले के हुनुभयो भने त्यो सरल सहयात्रीलाई चाहिँ रियल नाममा कन्भर्ट गर्नुभयो। उहाँ चाहिँ सिन्धुपाल्चोक 1 खबाट हो। त्यसै गरी महेश्वरजङ गहतराज अथक, उहाँ चाहिँ फर्मर पहिलेको खेलकुद मन्त्री पनि हुनुहुन्छ बाँके 1बाट, अहिले उनी हुनुहुन्छ बहालवाला। उहाँले पनि त्यो आफ्नो नाम चाहिँ अथकसहित उसमा राख्नुभयो। केही नाम चाहिँ टेक नामलाई चाहिँ रियल नेममा कन्भर्ट गरेको, तर एकदम एक्सेप्सनल केस हो, थोरै छ, एकदम थोरै छ। अब प्रसङ्ग आइहाल्यो, यो कसरी त्यो हाम्रो सोसाइटीमा चाहिँ टेक नाम कसरी आउँथ्यो भन्ने चाहिँ चारवटा एनेक्डोटहरू छ, मैले तपाईँलाई देखाउन खोजेको चाहिँ आएको र छैन, देखाउन खोजेको चारवटा नाम छ। यो चाहिँ रोल्पा रुकुमकै उहरूको के अरे स्थानीय नेता या कति ठुला नेता र केन्द्रीय नेता, कति चाहिँ त्यो लोकल नेता कार्यकर्ताको नाम छ। पहिलो नाम छ कुमार शाह। तपाईँले सुन्नुभयो होला, कुमार शाह चाहिँ अङ्ग्रेजी माओवादीको जुन अङ्ग्रेजी ऊ हो मुखपत्र, त्यसको चाहिँ एडिटर पनि हुनुहुन्थ्यो क्या जस्तो लाग्छ। उहाँको नाम कुमार शाह, रोल्पा, पूर्वी रोल्पाको हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको टेक नेम चाहिँ कमल हो। घोडागाउँ उहाँको घर चाहिँ। उहाँले चाहिँ त्यो बेलामा चाहिँ अङ्ग्रेजीमा मास्टर डिग्री गरिसक्नु भएको थियो होला, अहिले त पिएचडीको ऊ गर्दै हुनुहुन्छ। जुन हाम्रो कास्ट बेस्ड सोसाइटीको ऊ हेर्दाखेरि चाहिँ त्यो हाई ऱ्याङ्कमा पर्नुहुन्छ, अनि उसको हिसाबले इकोनोमिक हिसाबले पनि लोवर मिडल क्लास, अनि उहाँले चाहिँ अलिकति हेर्दाखेरि चाहिँ कम्फोर्ट जोनमा देखिनुहुन्छ सायद, त्यसले गर्दाखेरि चाहिँ उहाँले नाम चाहिँ के राख्नुभयो, एकदम सफ्ट कमल अनि लोटस राख्नुभयो। अनि उहाँको रमाइलो कुरा छ, उहाँले भन्नुभएको चाहिँ म भावुक छु, कोमल छु,